आज हामीले घर घरमा स्वीकारेर राखेको रोग सुगर, डायबिटिज, मधुमेह, हामी यो जे नामले भने पनि एउटा परिवारको सदस्य चाहिँ माया गरेर मेरो बुवालाई थियो, मेरो आमालाई थियो भनेर सहर्ष स्वीकार्छौँ मधुमेह हुनको लागि। तर यो वंशाणुगत मात्र नभएर हाम्रो आहार विहार, हाम्रो दिनचर्या, हामीले नगरिएका एक्सर्साइजहरू, शरीरलाई एक्टिभ नबनाएको कारणले र विभिन्न स्ट्रेसको कारणले पनि सुगर रोग लागिराखेको छ। आउनुहोस्, मधुमेहलाई कसरी कन्ट्रोल गर्ने र मधुमेह लाग्न नदिनको लागि गर्ने योग आसनको बारेमा चर्चा गरौँ, साथसाथै योग गरौँ। मधुमेह भन्ने बित्तिकै हाम्रो पाचन क्रियासँग सम्बन्धित रहेको हुन्छ। जब हाम्रो पेनक्रियाज एक्टिभ हुँदैन, इन्सुलिन्सको मात्रा राम्रोसँग बडीले निकाल्दैन, त्यसपछि हामीलाई सुगर मधुमेहले च्याप्दै जान्छ। अब रगतको मात्रा, ग्लुकोजको मात्रा शरीरलाई चाहिन्छ, तर अनावश्यक रूपमा भयो भने नै त्यसको लेभल बढ्दै गयो भने त्यही कुराले हामीलाई हानि गर्छ। अब हरेक दिन बिहान अथवा इभिनिङको टाइममा सुगर रोग लागिसकेका व्यक्तिहरूले गर्नै पर्ने योग आसनहरू गर्न गइरहेको छु, आउनु सँगै गरौँ। सबैभन्दा अब पहिला चाहिँ हामीले सुगर रोग लागिसकेको व्यक्तिले गर्नुपर्ने आसनमा एकदमै महत्त्वपूर्ण आसन वज्रासन। वज्रासनमा कसरी बस्ने? सबैभन्दा वज्रासनमा बस्नको लागि हामी यसरी घुँडा फोल्ड गर्छौँ, मोड्छौँ, त्यसपछि बिस्तारै यसरी बस्छौँ, हातलाई राख्छौँ, यो स्ट्रेट राख्छौँ, ब्याकबोनलाई स्ट्रेट राख्छौँ, चेस्टको भागलाई ओपन राखेर खाना खाइसकेपछि सोफामा गएर, बेडमा गएर पल्टिने ह्याबिट छ भने त्यसले एकदमै धेरै ठुलो असर गरिराखेको हुन्छ। त्यही भएर खाना खाइसकेपछि भुइँमा एकछिन चकटी ओछ्याएर भए पनि यसरी वज्रासनमा बस्छौँ। केही समय वज्रासनमा बसिसकेपछि यो खाना खाएपछि बस्ने एकमात्र आसन भनिएको छ वज्रासनमा। यसरी खाना खाएपछि बसौँ र अरू समयमा पनि हामीले बसाइलाई, ढाडलाई सिधा गर्नको लागि, हाम्रो यो आमाशयलाई एकदम एक्टिभ राख्नको लागि यो आसन एकदमै इम्पोर्टेन्ट हुन्छ। हामी 2 मिनट 3 मिनट जति सक्छौँ बस्न सक्छौँ। घुँडाको समस्या हुनेले अब बिस्तारै बानी पार्दै जाने, कति त अब यसरी फोल्ड गरेर बस्नै नसक्ने अवस्थामा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब कसरी आफूलाई सहज हुन्छ बिस्तारै बिस्तारै बानी पार्छौँ, जबरजस्ती गर्नु हुँदैन। र हामी अब सबैभन्दा पहिला अब योग आसनहरू गर्दाखेरि खाली पेट रहनुपर्ने हुन्छ। बिहान पानी खाइसकेपछि अब वज्रासनमा छौँ, मण्डुका आसन गर्न गइरहेका छौँ। मण्डुका आसनमा चाहिँ बुढी औँलालाई भित्र, अरू चारवटा औँलाले यसरी फोल्ड गर्छौँ अनि यसरी जोडेर ठ्याक्कै यो भागलाई आफ्नो नाभि स्थानमा राख्छौँ। पुरै श्वास लिन्छौँ, पुरै श्वास छोड्छौँ। श्वास लिँदै पुरै श्वास छोड्दै
सिधामा हामी श्वास लिँदै ठाडो हुन्छौँ, श्वास छोड्दै हातले नाभि स्थानमा प्रेस गर्छौँ, त्यहाँ टकटक फिल गर्छौँ। कुर्कुच्चाले सकेसम्म हिप र कुर्कुच्चाको भाग छुन्छौँ। हेराइ चाहिँ शिरलाई टाउको झुकाउँदैनौँ कि अगाडि हेर्छौँ र हामीले त्यसमा कपालभाती पनि गर्न सक्छौँ। अब हातमाथि हात राखेर श्वास छोड्दै हेराइ अगाडि कति होल्ड गर्न सक्छौँ, होल्ड गर्दै श्वास लिँदै स्ट्रेट हुन्छौँ। यसलाई पनि 5-6 पटकसम्म गर्छौँ। फेरि अर्को हात चेन्ज गर्छौँ, दाहिनेलाई तल देब्रेलाई माथि राखेर आफ्नो नाभि स्थानलाई प्रेस गर्दै एकैछिन होल्ड गर्छौँ, श्वास लिँदै माथि आउँछौँ।
जो व्यक्तिलाई सुगर भइसकेको छ यो चाहिँ एकदमै बढाउनु होला, बिहानको समयमा पनि बेलुकाको समयमा पनि 1 देखि 2 मिनटसम्म रेस्ट लिँदै, फेरि रेस्ट लिँदा हामी डिप ब्रिथ इन गर्छौँ, डिप ब्रिथ आउट गर्छौँ, एकैछिन फिल गर्छौँ, फेरि सुरु गर्छौँ। यो चाहिँ सधैँ गर्नुहोला। अब हामीले अर्को गर्नै पर्ने महत्त्वपूर्ण आसन चाहिँ शशकासन रहेको छ। यो हाम्रो यो अग्नि तत्त्व बढाउनको लागि, जठार अग्निलाई एक्टिभ गर्नको लागि हामीले यो आसनहरू गर्छौँ। शशकासन, श्वास लिँदै श्वास छोड्दै। यसले सुगरको लागि मात्र नभएर पेट बढ्न दिँदैन, स्ट्रेसबाट टाढा राख्छ, तनावमुक्त बनाउँछ। श्वास लिँदै श्वास छोड्दै। एकदमै थाकेको बेलामा पनि यो बालासनमा, शशकासनमा बस्न सक्यौँ भने रिलिफ महसुस हुन्छ। श्वास लिँदै रिल्याक्स गरौँ। यो शशकासन पनि 8 पटक 10 पटकसम्म, विशेष सुगर हुनेले चाहिँ एकदमै धेरै पटक गर्नुहोला। अब हामी यसैमा खुट्टालाई सिधा राख्छौँ, दण्डासनमा बस्छौँ। अब वक्रासनमा सबैभन्दा पहिला दाहिने खुट्टा फोल्ड गर्छौँ, दाहिने हात टेक्छौँ, देब्रे हातले यसरी पेटको भित्रबाट अर्को घुँडा छुन्छौँ, हेराइ चाहिँ पछाडि। 1 2 3 4 5 6। श्वास लिँदै अर्को खुट्टा फोल्ड गर्छौँ, लेफ्ट फोल्ड गर्छौँ, लेफ्ट ह्यान्ड टेक्छौँ, देब्रे खुट्टा टेक्छौँ, देब्रे हात टेक्छौँ, दाहिने हातलाई यसरी बटारेर, यसले पेट बढ्न पनि दिँदैन, पेनक्रियाजलाई एकदमै एक्टिभ राख्छ। पहिला श्वास लिन्छौँ, श्वास छोड्दै अर्को घुँडा छुने कोसिस गर्छौँ, सकेन भने पनि यसरी कपडा अब जति सकिन्छ लाने, हेराइ पछाडि कम्मरको भागबाट बटारिँदै पाचन क्रियालाई एक्टिभ गर्नको लागि यो वक्रासन फेरि गर्छौँ। श्वास लिँदै श्वास छोड्दै बिचमा एकैछिन होल्ड गर्दै श्वास लिँदै छोड्दै फेरि फोल्ड गर्छौँ। पुरै मरक्क बटारेर पछाडि, धेरै पछाडि, यो हात चाहिँ धेरै पछाडि लाँदैनौँ, ठ्याक्क कम्मरको साइडमा राखेर ढाडलाई स्ट्रेट, हेराइ पछाडि रिल्याक्स गरौँ। यसलाई पनि हामीले 6 पटक, 8 पटक, 10 पटक जति छ समयअनुसार आफूलाई कतिसम्म सहज हुन्छ बिस्तारै बिस्तारै बढाउन सकिन्छ। अब मधुमेह हुनेहरूले गर्नै पर्ने अर्को आसन, आसन एक फाइदा अनेक भनिन्छ, तर आज हामीले मधुमेहको लागि मात्रै भनेर बढी फोकस गरेका छौँ। यो चाहिँ धेरै पटक गरिदिनु होला। अब गोमुखासन, गोमुखासन गर्दा अब खुट्टा यसरी राखेर लेफ्टलाई लगेर लेफ्टको कुर्कुच्चामाथि यसरी बस्छौँ, राइटलाई यसरी फोल्ड गर्छौँ। अब पेट ठुलो भएको मान्छे, मोटो मान्छेहरूको त अब ब्यालेन्स त मिल्दैन, यस्तो यस्तो पनि हुन्छ। बिस्तारै ट्राई गर्ने, सकिन्छ भने दुईटा घुँडालाई गाईको मुख जस्तो बनाएर राख्छौँ। एकैछिन यसरी बस्छौँ, श्वास लिँदै छोड्दै। अब दाहिने खुट्टा माथि छ, दाहिने हात माथि गर्छौँ, देब्रे तलबाट लान्छौँ। सकिन्छ भने यसरी दुइटै हात लक गर्छौँ। एकैछिन श्वास लिँदै छोड्दै एक ठाउँमा त्राटक लगाउँछौँ, एकोहोरो हेर्छौँ एकाग्रता बढाउनको लागि। यसैमा हामी आफ्नो पेनक्रियाजलाई एकदमै एक्टिभ राख्नको लागि फुल ब्रिथ इन, गहिरो लामो श्वास, श्वास छोड्दै पेटको भागलाई दबाएर चिउँडोले यसरी घुँडा छुने कोसिस गर्छौँ, सकिन्छ भने छुन्छौँ। श्वास लिँदै श्वास छोड्दै कति समय बस्न सकिन्छ, श्वास लिँदै आउँछौँ। यो गोमुखासनमा बस्दाखेरि पेट बढ्न पनि दिँदैन। जब हाम्रो यहाँ अग्नि तत्त्वहरू बढ्छ, हाम्रो पाचन क्रिया राम्रो हुन्छ, इन्सुलिन्सको मात्रा बढीले आफै उत्पादन गर्छ भने हामीले बाहिरबाट इन्सुलिन्स दिनु पर्दैन। सबैजनाले गर्नुहोला। यसैमा हामीले थोरै खुट्टा फिटाउँछौँ, खुट्टालाई यसरी बुढी औँला समात्छौँ। यसले चाहिँ यो हिप ओपनिङलाई पनि एकदमै हेल्प गर्छ। श्वास लिँदै श्वास छोड्दै पुरै श्वास लिँदै पुरै रिल्याक्स गरौँ। अब यसैमा हामीले जहिले पनि दायाँ बायाँ बराबर गर्छौँ।
अब हामी अघि लेफ्ट खुट्टा माथि बसे, देब्रे माथि बसेका थियौँ भने अब हामी यसरी छौँ। दाहिनेलाई फोल्ड गर्छौँ, दाहिने माथि यसरी राख्छौँ आफ्नो हिपको भाग, देब्रेलाई यता ल्याएर फोल्ड गर्छौँ। गोमुखासनमा गाईको जस्तो मुख बनाउने कोसिस गर्छौँ जति सकिन्छ। देब्रे खुट्टा माथि छ भने देब्रे हातलाई पछाडि यसरी लान्छौँ, पछाडिको हातलाई, दाहिने हातलाई पछाडिबाट यसरी मिलाएर सुरु सुरुमा हात छोइँदैन भने रुमाल सलहरूले पनि कोसिस गर्न सक्छौँ। यसरी तनक्क तन्काएर श्वास लिँदै श्वास छोड्दै एकैछिन। अब हामी पुरै श्वास लिन्छौँ, श्वास लिँदै श्वास छोड्दै कति होल्ड गर्न सक्छौँ? 1 2 3 4 5 6। रिल्याक्स गर्छौँ। अब बिस्तारै हात छोडेर अब यसरी दुवै खुट्टालाई साइड साइडमा यसरी राख्छौँ। बुढी औँला यसरी, यो चोर औँला र बिचको औँलाले यसरी बुढी औँला समात्छौँ। Full breathe in, full breathe out. पुरै श्वास छोडेर श्वास लिँदै रिल्याक्स गर्छौँ। एकैछिन यसरी बस्न सक्छौँ। यसैमा हामीले यो पैँतालाको भागको अकुप्रेसरहरू एक्टिभ गर्नको लागि यसरी यसरी मुड्की पारेर मजाले पैँतालालाई ट्यापिङ गर्छौँ, मजाले हान्छौँ।
अब हामी यसरी सिधा अर्को आसनमा बस्न गइरहेका छौँ। अब अर्धमत्स्येन्द्र आसन गर्न गइरहेका छौँ। एउटा खुट्टालाई फोल्ड गरेर हामी अर्को खुट्टालाई साइडमा राखेर पैताला छुने कोसिस गर्छौँ। हाम्रो अग्नि तत्त्वलाई, नाभिस्थानलाई, अग्नि तत्त्वलाई, जठार अग्निलाई एकदमै एक्टिभ गर्छ यो आसनहरूले, अर्धमत्स्येन्द्र पोज, जसले गर्दा इन्सुलिन्सको मात्रा उत्पादन हुन्छ, पाचन क्रिया राम्रो हुन्छ। अर्को राइट एन्ड लेफ्ट बराबर गर्छौँ, दायाँ र बायाँ। पुरै कम्मरको भागलाई, नाभिको भागलाई मरक्क मर्काएर निचारेर हेराइ चाहिँ अपोजिट साइडमा अर्धमत्स्येन्द्र पोज बिस्तारै बिस्तारै ट्राई गर्न सकिन्छ। फेरि एकचोटि गर्छौँ। स्ट्रेटमा श्वास लिन्छौँ, शरीरलाई बटार्दा निचार्दा पुरै श्वास छोड्छौँ, पछाडि हेर्छौँ। कति होल्ड गर्न सकिन्छ। हात नटेकिकन कम्मरको भागमा पनि राख्न सकिन्छ भने हात टेकेर पनि गर्न सक्छौँ। फेरि अर्को साइड, ठिक अपोजिट साइड हेर्छौँ। हातलाई टेकेर पनि गर्न सक्छौँ, कम्मरको साइडमा राखेर पनि गर्न सक्छौँ। जति होल्ड गर्न सकिन्छ होल्ड गर्दै बिस्तारै रिल्याक्स गर्दै अब हामी वज्रासनमा बसेका छौँ। सुगर हुन नदिनको लागि र सुगर भइसकेको व्यक्तिहरूले सुगर कन्ट्रोलको लागि यो आसनहरू चाहिँ रेगुलर गरिदिनु होला। र अहिलेसम्म सँगसँगै योग गरेर साथ दिनुभएकोमा सम्पूर्णमा धन्यवाद। अर्को एपिसोड लिएर फेरि उपस्थित हुनेछु। ओम।